अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा भन्सार दर हेरफेर गरिएको र दस्तावेजबाट पानाहरू गायब पारिएको भनी आएका समाचार भ्रामक, अतिरञ्जित र अनावश्यक हाउगुजी मात्र भएको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले बजेट निर्माणका क्रममा भएका केही छिटफुट प्राविधिक त्रुटिहरूलाई लिएर राजनीतिक रङ दिनु गलत भएको बताएका हुन्। मन्त्रालयमा बसेर गोप्य रूपमा दरहरू चलाएको भन्ने आरोप निराधार रहेको उनले स्पष्ट पारेका छन्।
मैले भनिहालेँ, गत वर्ष 73वटा यहाँ छ मसितै, गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएको। यहाँ बरु छलफल गर्न सक्नुहुन्छ, यो रेट किन गरियो, कसो गरियो भनेर। यहाँ त स्पष्ट मात्रै पारिएको छ, एउटा मात्रै स्पेसिफिक भन्सार दर रगत वा भ्याक्सिन बोक्ने क्यारियरको मात्रै हो भन्सार दर चेन्ज भएको त, अर्को शुल्क चेन्ज भएको छ, अरू भाषागत स्पष्टता केही छुटेको कुराहरू त्यति मात्रै छ। त्यसपछि चाहिँ हप्ताभरि पत्रिकाहरूले चाहिँ यसलाई उछालेर के के नभए जस्तो स्वर्णिम वाग्ले अर्थमन्त्री त्यहाँ अर्थ मन्त्रालयमा बसेको छ, कुटु कुटु दरहरू चलाछ भन्ने जस्तो भ्रम सिर्जना गरे हुनाले यहाँहरूलाई पनि भ्रम पर्यो जस्तो मलाई लाग्छ।
संसदमा प्रस्तुत आर्थिक विधेयकमा सामान्यतया संशोधन गर्ने परम्परा नभए पनि आवश्यकता र औचित्यका आधारमा विगतका सरकारले पनि दर्जनौं त्रुटि सच्याएका उदाहरण दिँदै अर्थमन्त्री वाग्लेले यसपटक भएका 5-6 वटा बुँदाको सुधार राष्ट्र र जनताको हितमा गरिएको दावी गरे। प्रतिवेदनबाट 16 पाना गायब भएको भन्ने आरोपको खण्डन गर्दै मन्त्री वाग्लेले यो माइक्रोसफ्ट वर्डको प्राविधिक पक्षका कारण भएको बताए। उनका अनुसार 450 भन्दा बढी पानाको डकुमेन्टमा कोलमको साइज थोरै मात्र घटबढ गर्दा पनि समग्र पानाको सङ्ख्यामा उल्लेख्य परिवर्तन देखिन सक्छ।
अब 50 लाखभन्दा मुनिकोमा चाहिँ हामीले मूल्य नबढोस् भनेर कहाँ समायोजन गर्ने त, अरूमा लगभग समान छ। त्यो रोड डेभलपमेन्ट फी भनेर सबै भेहिकलमा 5% लाग्थ्यो, 50 लाखभन्दा मुनिलाई चाहिँ हामीले 2.5% गऱ्यौँ। त्यो नियत त्यही थियो। हाम्रो अर्थको टिमबाट कानुनले हेर्छ फेरि यो सबै, यो त विधेयकै हो, फाइनल स्वीकृति फेरि कानुन मन्त्रालयले हेर्छ, सचिवज्यू सहित सबैजना रातभरि त्यहाँ जागा हुनुहुन्छ त्यो दिन। भनेपछि अर्थबाट जाँदाखेरि 2.5 गरौँ है, यो 20 लाख सिआइएफ भन्सारमा आउँदाको मूल्य 20 लाख, तर बजारमा आउँदासम्म चाहिँ 50 लाख ननाग्ने खालकामा चाहिँ 2.5% मात्र लगाउँ है। यो सडक निर्माण दस्तुर 5 को सट्टा 2.5 बनाए हुनाले त्यो द्रष्टव्य राखिएको थियो, फलानुलाई चाहिँ 2.5 अरूलाई 5 भनिएको त्यो द्रष्टव्य हटेछ कानुनसम्म जाँदा र छापिएर आउँदा त्यो छुट्यो भनेपछि त्यो पनि हामीले पत्ता लगायौँ र तुरुन्तै त्यसलाई सच्याउनुपर्छ भनेर 2.5% राखिएको भन्ने अर्को बुँदा छ। तेस्रो सच्याइ यसैसँग सम्बन्धित छ। कति गाडी त भन्सारमा आइसकेको थियो, यो दस्तुर त जेठ 15 देखि मात्रै लागू भयो, जेठ 13 गते 14 गते भन्सारमा आएर उसले अन्तशुल्क तिरिसकेको थियो पुरानो नियमअनुसार। अब आएर फेरि क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फीतिर भनेर डबल त्यही अन्तशुल्कको सरमा त भएन भनेपछि गाडी आएर अन्तशुल्क तिरिसकेकाहरूलाई थप दस्तुर नलाग्ने भनेर स्पष्ट पारिएको छ। तेस्रो बुँदा त्यति हो। चौथो बुँदा चाहिँ बिजुलीको भ्याटसँग सम्बन्धित छ। हामीले अन्तिम उपभोक्तालाई भ्याट लगाउने, यसलाई सिस्टममा ल्याउनको लागि, यद्यपि मैले पछि भनिरहेकै छु, उपभोक्तामा भ्याट लगाए पनि मूल्य समायोजन गरेर उपभोक्तामा मार नपर्ने गरेर तर प्रणालीमा ल्याउनु पर्यो। यत्रो खरबौँ खर्च भएको क्षेत्रलाई फर्मल ट्याक्स नेटमा ल्याउनुपर्छ भन्ने एकदम दूरदर्शी निर्णय हामीले गरेका हौँ। यसो गर्दै गर्दा विद्युत उत्पादकले एनइएलाई बेच्दा पनि कर लगाउने इत्यादि त्यो चाहिँ होइन है, फेरि झुक्किएलान्, सबै चरणबद्ध रूपमा भ्याट लाग्न थाल्ला, अन्तिम उपभोक्तामा मात्र अहिले लाग्ने हो, त्यसमा पनि मार नपर्ने गरी भन्ने अब व्याख्या मैले छुट्टै गरेको नै छु।
त्यस्तै भन्सार दरमा कुनै नीतिगत चलखेल नभएको भन्दै उनले गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएका केही दरहरूलाई नै यसपटक स्पष्ट पारिएको बताए। रगत र भ्याक्सिन बोक्ने क्यारियरको भन्सार दरमा मात्रै सामान्य परिवर्तन गरिएको र अन्य कतिपय विषयमा भाषागत स्पष्टताका लागि मात्र परिमार्जन गरिएको उनको भनाइ छ। 50 लाख रुपियाँ मुनिको गाडीको मूल्य नबढोस् भन्ने सरकारको स्पष्ट नीति रहेको र भन्सार बिन्दुमा 20 लाख रुपियाँसम्म मूल्य भएका गाडीहरूलाई सडक निर्माण दस्तुरमा 5% को सट्टा 2.5% मात्र लगाउने निर्णय भएको उनले बताए। जेठ 15 अघि नै भन्सार प्रक्रिया पूरा गरी अन्तशुल्क तिरिसकेका गाडीहरूको हकमा थप दस्तुर नलाग्ने उनले स्पष्ट पारे। सबै संशोधनका बारेमा जेठ 17 गते नै संसद सचिवालयलाई औपचारिक पत्र मार्फत जानकारी गराइसकेको उल्लेख गर्दै अर्थमन्त्री डाक्टर वाग्लेले प्राविधिक कारणले उत्पन्न विषयलाई अनावश्यक विवादको घेरामा तानिएको भन्दै असन्तुष्टि व्यक्त गरे।